साथीहरू, संसारका प्रायःजसो धनी व्यक्तिहरू सेयर बजार अर्थात् स्टक मार्केटमा लगानी गरेर धनी भएका हुन्। अर्को शब्दमा भन्नुपर्दा नेपालमा आउने पर्यटकमध्ये अधिकांश अर्थात् 60% भन्दा माथि सेयरबाट कमाएको पैसाले घुम्न आउँछन्। त्यस्तै एकजना सेयर बजारका अमेरिकन हस्ती वारेन बफेटबारे मेरो यो छोटो भिडियो प्रस्तुत छ। नमस्ते श्रोता दर्शक मित्रहरू, आज म सेयर बजारका हस्ती वारेन बफेटको बारेमा केही बताउन गइरहेको छु। वारेन बफेट पहिलो विश्वयुद्धभन्दा अलिक पछि अर्थात् 30 अगस्त 1930 मा अमेरिकामा जन्मिएका थिए। कमजोर पारिवारिक पृष्ठभूमि भए तापनि उनका पिता हर्बर्ट बफेट सानातिना स्टक मार्केटका लगानीकर्ता थिए। वारेन बफेटको सानो उमेरबाट नै सेयर मार्केटप्रति रुचि थियो। उनले पैसा कमाउन चुइङ्गम बेच्नदेखि लिएर कोका कोला बेचे र पत्रिकाहरू घर घरमा पुर्याउनेसम्म काम गरे। यसरी नै अलिक पैसा जम्मा गर्न सफल भएका थिए। 11 वर्षको उमेरमा नै उनले सेयर बजारमा प्रवेश गरेका थिए, तर त्यो बेलामा अमेरिकामा आर्थिक मन्दी भएकोले घाटामा सेयर बेच्नु परेको थियो। 13 वर्षको उमेरमा फेरि केही मुनाफा कमाउन सफल भएका थिए। हाई स्कुल पास गरेपछि उनी कोलम्बिया युनिभर्सिटीमा भर्ती भएका थिए। हुन त उनले कलेज पढ्ने इच्छा जाहेर गरेका थिएनन्, तर पिता हर्बर्ट बफेटको आदेशलाई उनले नकार्न सकेनन्। सेयर बजारमा उनले सुरुवाती दिनहरूमा घाटा खानु परेको थियो, तर पनि उनले कहिल्यै हिम्मत हारेनन्। उनी महान लेखक बेन्जामिन ग्राहमलाई आफ्ना गुरु मान्दछन्। सुरुका दिनमा बेन्जामिन ग्राहमले अहिलेका सेयर बादशाह र महान हस्ती वारेन बफेटलाई मन पराउँदैनथे, किनभने बफेट एक यहुदी परिवारमा जन्मिएका थिए। पछि बफेटको कलामा प्रभावित भएर ग्राहमले उनलाई आफ्नो फर्ममा काम दिएका थिए। यसरी नै 1958मा कमाएको आफ्नै पैसाले वारेन बफेटले अमेरिकाको ओमाहा भन्ने ठाउँमा घर किनेका थिए। उनी आज पनि उही पुरानो ओमाहामा अवस्थित घरमा बस्दछन्। आफूले कमाएको पैसा वारेन बफेटले बार्कसियर हाथवे नामक कम्पनीमा लगानी गरे। 1965सम्ममा उनले यो कम्पनीमा आफ्नो नियन्त्रणमा लिन सक्षम भएका थिए। यसरी नै उनले लगानी बढाउँदै लगे। उनको लगानी the Washington post हुँदै ABC अर्थात् अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसनसम्म हुन गयो। उनी विशाल सम्पत्तिका मालिक हुन पुगे। 1981सम्ममा उनले कोका कोलाको 7% सेयर बिलियन डलर्समा किनेका थिए। अहिलेसम्म पनि त्यो कोका कोला कम्पनीको सेयर उनीसँग सुरक्षित छ। 2008मा 6200 करोड डलर सम्पत्तिसहित उनी विश्वका सबैभन्दा धनी व्यक्तिमा गनिएका थिए। आजका दिनमा विश्वका सबैभन्दा धनी व्यक्ति बिल गेट्स, जो माइक्रोसफ्टका चेयरम्यान हुन्, उनका सच्चा मित्र थिए। सन् 2006मा वारेन बफेटले आफ्नो कुल सम्पत्तिको 2/3 अर्थात् 3700 करोड dollar Bill Gates and Melinda फाउन्डेसनलाई दान दिएका थिए। अर्थात् उनी महान दानी व्यक्ति पनि हुन्। विलासी जीवनबाट टाढा उनी 1958 सालमा बनाएको आफ्नै घरमा बस्दछन्। वारेन बफेटको कुल सम्पत्ति हाम्रो देशको वार्षिक बजेटको भन्दा पनि बढी छ। उनी अहिले करिब 88 वर्षका पुगेका छन् र उनको इच्छा अनुसार उनको मृत्युपछि उनको सम्पत्तिको हकदार उनका बच्चामा या परिवारमा नभएर समाजलाई हस्तान्तरण गर्ने कुरा अहिले नै प्रस्ट्याइसकेका छन्। हवस् त मित्रहरू, मेरो च्यानललाई माया गर्नुहोला, अभिमत जाहेर गर्नुहोला र सब्सक्राइब नामक रातो बटनलाई थिचेर सहयोग गर्नुहोला र साथीहरूमाझ प्रचार प्रसार गर्न मद्दत गर्नुहोला। धन्यवाद।